मलाई एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकु कि म आजीवन। मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस्, त्यो नै होस् जीवन। मलाई एकछिन देऊ, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ।
तिमी अलि हाँस्नु पऱ्यो पवन, हाँस्नु पऱ्यो, तिम्रो फेसमा केही देखेकै छैन भन्ने जस्तो कुरा हो। ओहो बा, हाँस्दा पनि यस्तो, नहाँस्दा पनि यस्तो भन्ने जस्तो चाहिँ भएको थियो।
त्यो बेलामा कविता हाँस्न थाल्नु
मलाई कुट्ला जस्तो भयो रोमान्टिक गर्दाखेरि, लाइक यस्तो गर्नुपर्ने ठाउँमा नि दाइ हुन्छ नि, त्यो ठप्प टाइपको।
मेरो वेट 65 केजी, कविताको वेट 60 केजी। अनि कविताले उचाल्नै गाह्रो भइरहेको क्या मलाई। अनि त्यो भार पर्दाखेरि चाहिँ कस्तो हुन्छ, अरर हुँदैन।
यो अरर भएर
त्यस्तो बोलचाल चाहिँ हुँदैन थियो, तर हो है भनेर हामी आइरहन्थ्यो नि होइन,
त्यो बेलामा देखादेखि हुँदाखेरि जुन बोलचाल चाहिँ हुँदैन थियो, तर के नोटिस गर्नुहुन्थ्यो?
नोटिस गर्दैन थियो।
नमस्ते, स्वागत छ यहाँहरूलाई इन्टरटेन नेपालमा। हाइलाइट्स देखिसक्नु भएको छ, पवन गिरी हुनुहुन्छ अनि कविता नेपाली हुनुहुन्छ। तपाईँहरूले धेरै माया गर्नुभएको, दुवैजना फेरि रियालिटी सोबाट आउनुभएको र असाध्यै माया गर्नुभएको। अब पवनको खासमा चाहिँ गायकी सँगसँगै उहाँको चाहिँ त्यो फेसको एक्सप्रेसन, एटिच्युड धेरैलाई मनपर्छ होइन। अनि कविता त भइहाल्यो, कविताको त कति धेरै क्रस पनि हुनुहुन्छ, my cross भनेर लेखिरहनुहुन्छ कमेन्टमा। तर फाइनली हामी दुवैजनालाई एउटा फ्रेममा ल्याउन सफल भएका छौँ। दुवैजनालाई स्वागत छ।
Thank you दाइ, नमस्ते।
Thank you so much दाइ।
पवन, के छ हालखबर?
एकदम ठिक छ दाइ, सन्चै छु म।
के साउन लाएर दारी जुङ्गा अलिक धेरै लामो बनाउनु भयो?
दारी ग्याङ जोइनमा छु, अनि जे होस् त्यसले भए पनि अलिक सदस्य हो म त्यहाँ, त्यही भएर हो खास।
साधारण सदस्यमा हो कि हो? ए कविता के छ? कवितालाई लास्ट टाइम चाहिँ हामीले मैचाको ड्रेसमा देखिरहेको थियौँ, आज त ब्ल्याक ब्युटी भएर आउनु भएको छ।
हजुर, आज ब्ल्याक एन्ड व्हाइट हामी तिनैजना।
Same same puppy same same.
हजुर,
के छ आज दुवैजनालाई यहाँ खासमा दुवैजनालाई भेट्नुको खास अर्थ दर्शकहरू कन्फ्युजन हुनुहुन्छ होला, के हो खासमा?
हाम्रो एउटा नयाँ भिडियो आउँदैछ, नयाँ गीत आउँदैछ, मेरो डेब्युट हो सङ, एउटा स्टार्टिङ सङ, मेरो फर्स्ट प्रोजेक्ट। यो जुन प्रोजेक्ट चाहिँ हाम्रो आदरणीय न्यू सर, न्यू बज्राचार्य सरको कम्पोजमा रहेको रहेछ एउटा गीत मलाई एकछिन देऊ, त्यो हजुरहरू मार्फत अबको केही दिनहरूमा नै आइपुग्छ। त्यसैको बारेमा हो खास।
ओ भनेपछि पवन गिरीको अफिसियल सङ चाहिँ सुन्नलाई चाहनुहुने, वेट गरेर बसिरहनु भएका सबैजनालाई खुसीको कुरा।
एकदम एकदम
यसमा चाहिँ के छ त्यो? त्यसो भए कविता चाहिँ त्यसमा अभिनय गर्नुभएको छ, फिचरिङ गर्नुभएको छ है।
फिचरिङ। हजुर हजुर,
के छ दुवैजना हो यसमा? दुवैजना हो कि अरू कोही पनि हुनुहुन्छ?
अभियसली। कोही पनि छैन, मेल मोडलमा उहाँ हुनुहुन्छ, अनि त्यसपछि फिमेलमा म छु, अनि हामी दुईजनाले डान्स पनि गरेको छौँ। सो पवन दाईको जो जति पनि वेल विसर्सहरू हुनुहुन्छ, जुन उहाँलाई सिङ्गिङमा मात्र होइन, हजुरहरूले डान्सिङमा पनि देख्न सक्नुहुन्छ यो भिडियोमा।
ओ भनेपछि कविताको सङ्गत परेपछि त अलिअलि स्टेपहरू त पवनले दिइहाल्नु भयो।
अलिअलि होइन मात्र उहाँले खतरै गर्नुभएको छ।
मलाई एकदम कविताले एकदम हेल्प गरेको छ, किन भन्दाखेरि उसले प्रत्येक स्टेपमा मलाई सिकाएको छ। अनि एकदम धन्यवाद भन्न चाहन्छु कवितालाई यसरी सिकाएकोमा, किन भन्दाखेरि एकदम फ्रेन्डली कविता एकदम फ्रेन्डली लाग्छ मलाई। अनि त्यो हिसाबले पनि हाम्रो कामहरू पनि एकदम सफल भयो, राम्रो बन्यो, त्यस्तो दुवैलाई चित्त बुझ्ने बन्यो, हामी सबैलाई चित्त बुझ्यो, त्यही हो कुरा चाहिँ।
कविता, फर्स्ट टाइम तपाईँलाई के यो म्युजिक भिडियोको सिलसिलामा भेट्नुभयो कि के सिलसिलामा भेट्नुभयो?
म्युजिक भिडियोमै हो। पहिला अब हामी जुन होटलमा बसेको थियौँ बुगिमीमा, उहाँहरूलाई पनि त्यहीँ राखेको थियो होइन। अनि कहिलेकाहीँ अब फादर्स डेहरूमा त्यस्तोमा हामी डिआई सरलाई चाहिँ भेट्नु गइरहेको हुन्थ्यौँ, अनि त्यतिखेर उहाँहरूलाई पनि देख्थ्यौँ कि होटलमै होइन। अनि त्यस्तो बोलचाल चाहिँ हुँदैन थियो, तर हो है भनेर हामी आइरहन्थ्यो नि होइन, अनि देखिरहन्थ्यो। अनि त्यही नै हो,
उहाँको के के नोटिस गर्नुहुन्थ्यो त्यो बेलामा देखादेखि हुँदाखेरि जुन बोलचाल चाहिँ हुँदैन थियो, तर के नोटिस गर्नुहुन्थ्यो?
नोटिस गर्दैन थियो, किनभने एउटा पर्पसले गएको हुन्छ त डिआई सर भेट्ने भनेर कहिले एपी वानमै जानुपर्ने हुन्छ होइन। तर एकचोटि चाहिँ उहाँहरूको टप 7 8 त्यस्तै के थियो होइन, अनि त्यतिखेर चाहिँ अनि पर्फर्मेन्स उहाँको चाहिँ मैले देखेको थिएँ कि, अनि त्यतिखेर चाहिँ अलिकति ए जस्तो लागेको थियो क्या, वाउ टाइपको। लाइक अब टिभीमा त अभियसली आइहाल्छ होइन, तर टिभीमा भन्दाखेरि नि लाइभमा हेर्दाखेरि अर्कै टाइपको एनर्जी आउँछ क्या। अनि स्टेजै त्यो के हो फुटौलै जस्तो गरी डान्स गरे जस्तो एकदम कस्तो अर्कै औरा ल्याउनु भएको थियो क्या। अनि त्यो पर्फर्मेन्स चाहिँ मलाई मन परेको थियो।
तपाईँले चाहिँ कहाँ नोटिस गर्नुभएको थियो कवितालाई फर्स्ट टाइम?
कवितालाई मैले नेपाल आइडलको एकदम नोटिस गरेको भनेको नेपाल आइडलको फिनालेमा उसले गरेको डान्स त्यहाँ भएको थियो है।
अनि एकदम राम्रो लाग्यो क्या डान्स। यो तिमीहरूले हिपहप गरेको थिएँ, हिपहप गरेको थियो, ग्रुपमा पनि गरेको थियो, उसको सिङ्गल पनि थियो।
हजुर।
अनि आहा दामी गर्दो रहेछ उसले भन्ने भएको थियो।
त्यहीँदेखि हो यो उहाँलाई चाहिँ कवितालाई चाहिँ मेरो म्युजिक भिडियोमा टक्क इन्ट्री गराउँछु।
त्योभन्दा पनि हामी सबै हाम्रो एउटा ग्रुप छ, ग्रुपले सल्लाह गरेर हुन्छ कवितालाई गरौँ किन नगरौँ भनेर गरेको।
अब म्युजिक भिडियोमा गर्दाखेरि अलिकति यो गीत कस्तो खालको छ, अलिकति स्लो मोसनमा अलिकति केही छ, अलिकति सुन्न मिल्छ पवन?
यो गीत चाहिँ अब बिस्तारै आउँदैछ होइन। अब यो गीत त पुरै त सुन्न मिल्दैन, किन भन्दाखेरि अलिकति मात्रै हो।
अलिकति अलिकति लाइन।
यो अलिकति थोरै अंश सुनाउन चाहन्छु है त। ल सुनौँ है त।
ओके।
मलाई एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकु कि म आजीवन। मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस्, त्यो नै होस् जीवन। मलाई एकछिन देऊ, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ।
भनेपछि त यो शब्दमा यति धेरै रोमान्टिक छ नि, भनेपछि रोमान्टिक सङ रहेछ नि होइन?
अभियसली रोमान्टिक त अभियसली छ नै होइन भिडियो कुरा गर्नुपर्दा, तर एकदम सरप्राइज पनि छ भिडियोमा।
अब यसमा यो रोमान्टिकमा अब पवनको खासमा चाहिँ किनभने त्यो एक्सप्रेसन चाहिँ एङ्ग्री एक्सप्रेसन छ होइन तपाईँको, त्यो एकदमै धेरैले मन पराउनु भएको खासमा त्यही पनि त्यो पनि हो होइन, एकदमै हेर्दा पनि एङ्ग्री म्यान होइन,
एङ्ग्री म्यान, यसमा चाहिँ एङ्ग्री म्यान होइन, एकदम स्माइली म्यान देखिन्छ होइन। यसमा चाहिँ त्यो पोसिबल चाहिँ अब प्र्याक्टिसै रहेछ सबै कुरा।
कसरी पोसिबल हो त्यो?
किन भन्दाखेरि प्र्याक्टिस जति गऱ्यो होइन, अब जसले पनि मलाई भन्नुहुन्छ तिमी त्यो प्र्याक्टिस गर्दाखेरि हाम्रो रिहर्सलमा पनि तिमी अलि हाँस्नु पऱ्यो पवन, हाँस्नु पऱ्यो, तिम्रो फेसमा केही देखेकै छैन भन्ने जस्तो कुरा हो। ओहो बा हाँस्दा पनि यस्तो नहाँस्दा पनि यस्तो भन्ने जस्तो चाहिँ भएको थियो। त्यो हुन्छ कहिलेकाहीँ हुन्छ। किन भन्दाखेरि अब म अलिक साई पर्सन टाइपको हो, किनभने म अलिक इन्ट्रोभर्ट टाइपकै हो सानोदेखि। अनि त्यो अलिअलि त देखिन्छ, स्वाभाविकै हो, त्यस्तै छ। अब के हो
कवितालाई कस्तो लाग्यो त्यो बेलामा उहाँको एक्सप्रेसन, त्यो अब रोमान्टिक हुनु भन्दाखेरि उहाँ कतिको रोमान्टिक भइरहनु भएको थियो त्यो अलिकति सम्झना न सुटिङको बेलामा? कविता हाँस्न थाल्नु
मलाई कुट्ला जस्तो भयो रोमान्टिक गर्दाखेरि, लाइक यस्तो गर्नुपर्ने छ भने दाइ हुन्छ नि त्यो थप्पर टाइपको त्यो
त्यो चाहिँ यस्तो भएको, त्यो चाहिँ रोमान्टिक हुन नसकेको चाहिँ मेरो वेट 65 केजी, कविताको वेट 60 केजी, अनि कविताले उचाल्नै गाह्रो भइरहेको क्या मलाई। अनि त्यो भार पर्दाखेरि चाहिँ कस्तो हुन्छ, अरर हुँदैन, त्यही भएर खास त्यही भएर
यो अरर भएर एनिवे भनेपछि त्यो भिडियो हेर्नलाई हामी एकदमै कविता हाँसिरहनु
बुढीले उचाल्नु भएको थियो क्या, उचाल्नु नसकेर
त्यो चाहिँ गफ हाने होइन। बुढीले चाहिँ उचालेको, कहिले बुढीले कहिले उचाल्छ
बुढीले उचाल्नु आर्म्सले उठाउनु पर्ने हो।
यस्तो यस्तो उचालेर बुढीले ठेल्नु
आँसु त्यो चाहिँ उसलाई त्यो प्रेस भयो, त्यहाँ भुँडीमा प्रेस भएर त्यस्तो फिल भएको हुनसक्छ। त्यो चाहिँ
लिफ्टिङ गर्नुहुन्छ नि त
ओके, भनेपछि जे होस् सुटिङ कति दिन भयो? एकै दिनमा सकियो?
एक दिनमै मजाले, किनभने हामीले 2 हप्ता रिहर्सल गरेको थियो अनि सर सकेको थियो है सबै
ओके,
सकिएको थियो। अनि हाम्रो अगाडि नै प्लानहरू भइसकेको थियो यो ठाउँमा आउने भनेर हाम्रो त्यो इन्स्ट्रुमेन्टहरू ग्याजेट्सहरू सबै त्यतातिर छरिसकेको थियो।
कहाँ कहाँ सुटिङ भएको यो?
सुटिङ चाहिँ अब हाम्रो
एनएफटिसीमा।
एनएफडिसी
डिरेक्सन को यसको म्युजिक भिडियो डिरेक्सन?
हाम्रो योपेश प्रधान सर हुनुहुन्छ, अनि लोकेश दाई, लोकेश प्रजापति सर उहाँ एडिटर हुनुहुन्छ। अनि यो भिडियोलाई स्पोन्सर गर्नुभएको छ हाम्रो नवराज आचार्य र प्रज्वल गजुरेल सर। अनि त्यसपछि क्यामेरामा हुनुहुन्छ, क्यामेरा हेडमा हुनुहुन्छ हाम्रो शिवराम श्रेष्ठ सर। अस्ति भर्खर नोमिनेजमा परेर बेस्ट अवार्ड पाउनु भएको थियो उहाँले सिनेमाटोग्राफीमा। जे होस् एकदम मान्यजनहरूसँगको सङ्गत छ यो भिडियोमा। जे होस् यसले केही चाहिँ गरोस् र गर्छ पनि जस्तो लाग्छ।
मलाई तिम्रो एकछिन देऊ होइन, एकछिन देऊ भने चाहिँ के समय माग्यो?
हजुर, समय माग्यो हो, उसको पल माग्यो हो।
हामी त पैसा माग्थ्यौँ अलिकति होइन।
यो चाहिँ यस्तो यो चाहिँ त्यस्तो पैसा भनौँ भन्दा पनि मलाई एकछिन देऊ, त्यो एउटा मिनिङफुल टाइम देऊ।
पैसा माग्ने
यस्तो हुन्छ नि त, दुईवटा प्रेमीहरू बिच, दुई प्रेमीहरू बिचमा अथवा दुईवटा कोही व्यक्तित्वहरू बिचमा त्यो कुनै टाइम चाहिँ त्यो जुराउँदा जुराउँदाखेरि पनि त्यो टाइम मिल्दैन क्या, त्यो पाउँदैन त्यो मान्छेले।
यस एक्ज्याक्टली।
अनि यसले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि मलाई एकछिन देऊ, तिम्रो त्यो मिनिङफुल एउटा टाइम देऊ न, तिमी एउटा मिनिङफुल टाइम चाहिँ यस्तो ब्युटिफुल पारिदिन्छु तिम्रो लागि, त्यो एउटा मिनिङफुल टाइम दियो भन्नु खोजेँ।
यस, एक्ज्याक्टली। शब्द कसको?
शब्द हाम्रो आदरणीय सर दुर्गालाल श्रेष्ठ, फुलको आँखामा फुलै संसार, अनि सयथरी बाजा लेख्ने सर,
न्यू बज्राचार्य दाईको सङ्गीत।
न्यू बज्राचार्य सरको कम्पोजिसन र यसलाई चाहिँ एरेन्ज गर्नुभएको छ हाम्रो आदरणीय सर गोपाल रसाइली सरले।
ओके, मलाई पवनलाई सोध्नु मन लागेको, पवन जस्तै कि नेपाल आइडल सकिएको यतिका समय भयो होइन, तपाईँको अफिसियल सङ आउनु अलिकति ढिलो भएको होइन? किनभने सँगैका साथीहरूले चाहिँ अरू धेरै म्युजिक भिडियोहरू पनि निकालिसक्नुभयो, म्युजिकहरू निकाल्नुभयो, तपाईँले चाहिँ अलिकति अवेर गर्नुभएको हो कि?
ढिलो आउँछ कडा आउँछ।
त्यस्तो ढिलो आउँछ त्यस्तो भन्दा पनि हामी त्यतिखेर त्यो अगाडि नै निकाल्ने बेला चाहिँ हामी अलिकति टेक्निकल्ली चाहिँ अलिकति स्ट्रङ अलिक थिएनौँ। अब अहिले हामी फुल्ली स्ट्रङ भयो, अब हामी सक्छौँ भन्ने भयो, अनि हामीले काम सुरु गरे। हामी त्यतिखेर अलिकति टेक्निकली हाम्रो केही मिल्न थिएन, त्यही भएर।
ओके, कतिको कुराकानी हुन्छ नेपाल आइडलका साथीहरूसँग तपाईँको? अब यो सेकेन्ड सिजनका साथीहरू तपाईँका चाहिँ नि अब हाम्रो विक्रम, त्यसपछि अस्मिता, उहाँहरू चाहिँ विभिन्न टुरहरूमा गइरहनु भएको छ। तपाईँकै साथीहरू कतिजनासँग कुराकानी हुन्छ तपाईँहरूको रेगुलर?
हाम्रो कुराकानी हुन्छ, हाम्रो ग्रुपै छ एउटा मेसेन्जरमा, एउटा ग्रुपै छ, हाम्रो कमेडी टाइपको ग्रुप छ एउटा, हामी कुरा भइरहेको हुन्छौँ। अनि हाम्रो नेपाल टुर पनि थियो एउटा ग्रुपको पहिला, अनि त्यो बारेमा पनि कुरा भइरहेको हुन्छ।
त्यो ग्रुपमा चाहिँ कविता चाहिँ हुनुहुन्न होला, कविता चाहिँ पुग्यो
हुन्छ,
मेरो बुगेको फेरि छुट्टै बुगे बु फ्यामिली भनेर छुट्टै छ फेरि।
बु फ्यामिली छ, त्यसमा कतिको त्यहाँनिर साथीहरू कतिजना हुन्छ तपाईँ?
सबजना टप 22 नै हुनुहुन्छ।
ओके, हामी कुराकानी गरिरहेका छौँ। अब तिम्रो एउटा एक समय थियो, के अरे तिम्रो
मलाई एकछिन ल्याऊ।
मलाई एकछिन दियो।
मलाई एकछिन दियो होइन, मलाई एकछिन दियो। हामी इची वान रेस्टुरेन्टमा छौँ दिल्ली बजारमा। अनि अब मैले कुराकानी गरिरहेको थिएँ, अब यो अलिकति नेपाल आइडलको कुराकानी गरिरहेको थिएँ होइन, साथीभाइसँग कतिको कुराकानी हुन्छ भनेर कुरा थियो। अब चाहिँ नयाँ सिजन पनि सुरु हुन लागिसक्यो, त्यो हिसाबले गर्दा त अब नयाँ सिजनमा कस्तो होला भनेर के अपेक्षा गर्नुभएको छ?
हजुर, नयाँ सिजनलाई लिएर एकदम एक्साइटेड छु, किन भन्दाखेरि सिजन टूमा यस्तो खतरा खतरा हुनुहुन्थ्यो है, सबैको आफ्नो पहिचान भइसकेको छ, सबैको आफ्नो स्टाइल छ। अब सिजन थ्रीमा त योभन्दा एकदम तल्कै मसिन्छ जस्तो लाग्छ मलाई चाहिँ, स्पेसल्ली पर्सनल्ली। किन भन्दाखेरि अब त थाहा भइसक्यो नि त कम्पिटिसन कुन लेभलको छ भनेर, अनि अब सिजन थ्रीमा त भयङ्करै हुनेवाला छ।
जस्तै कि तपाईँले मिस गर्ने चाहिँ नेपाल आइडलको मिस गर्ने के हो खासमा सबै?
मैले त्यहाँको पुरै पेरिफेरी नै पुरै मिस गरेर आउँछु।
तपाईँले त न्यु दाईको पनि न्यु सरको पनि अलिअलि क्यारिकेचर गर्नुहुन्छ भने
होइन होइन, म गर्दिनँ नि, कहाँ मलाई क्यारिकेचर गर्न आउँदैन, मलाई कसैको पनि क्यारिकेचर गर्न आउँदैन।
दाईको गीतको स्टाइलहरू, स्टाइलिङ चाहिँ,
स्टाइल होइन, त्यो नोट त्यो खेलाउने तरिकाहरू हो, त्यो स्केलहरू खेलाउने तरिकाहरू हो, त्यो चाहिँ एकदम मनपर्छ न्यु सरको। पहिलादेखि न्यु सरलाई नै आइडल मानेर न्यु सरहरूकै गीत सुनेर म्युजिकमा इन्ट्रेस्ट भएको हो मलाई खास। मलाई म्युजिकमा, म म्युजिकमा लागेको धेरै नै होइन, 2 वर्षदेखि 2.5 वर्ष भयो। सानोदेखि म्युजिकमा के गर्छु भनेर लागेँ होइन, सबै काम गरिसकेपछि चित्त नबुझेर म्युजिकमा छिरे हो। अब त्यो हिसाबले लागेको मान्छे हो म। अनि त्यही भएर अब न्यु सरको गीतहरूबाट धेरै प्रभावित भएको छु, त्यही भएर हो त त्यस्तो सुनेको। तर न्यु सरको त्यो गर्ने पारा र मेरो पारा बेग्लै छ, तर न्यु सरको फिल एकदम मनपर्छ मलाई।
किनभने लास्ट टाइम हामी तपाईँ जब नेपाल आइडलबाट आउट हुँदै गर्दाखेरि न्यु सरसँगको इमोसनल एट्याचमेन्ट अलिक बढी थियो तपाईँसँग।
त्यो चाहिँ अब आत्मीयपन चाहिँ धेरै छ, किन भन्दाखेरि न्यु सरले मलाई म प्रति गर्नुभएको विश्वास, त्यो चाहिँ म चाहिँ न्यु सरले गर्नुभएको मायालाई मायाको रूपमा हेरेको छु र न्यु सरको त्यो सिम्प्लिसिटी भन्छु म त्यसलाई,
ओके, तिम्रो एकछिन देऊ आउँदैछ, त्यो कहाँबाट आउँदैछ?
त्यो मुखबाट।
मतलब युट्युबमा कहाँबाट आउँदैछ?
ए युट्युबमा
क्या टाइमिङ दिइरहेको छु नि पञ्चिङ।
यो चाहिँ हाम्रो भिडियो स्पोन्सर जो हुनुहुन्छ उहाँहरूको च्यानलमा आउँछ। यो चाहिँ यसको कुरा चाहिँ म पछि भन्छु, म लाइभमा आएर भन्छु कहाँ कहाँ के केबाट आउँछ भनेर, किन भन्दाखेरि अझै पनि हाम्रो कुनबाट हाल्ने भनेर यो कुराहरूमा एकदम छलफल भइरहेछ। अनि म लाइभमा आएर म आफ्नो पर्सनल अकाउन्टबाटै लाइभमा आएर म हजुरहरू सम्पूर्णलाई त्यो कुराहरू चाहिँ बताइदिन चाहन्छु।
पवन, तपाईँले अब स्पेसल सम्बोधन गरिदिनुपर्छ, किनभने तपाईँ लङ टाइम पछि मिडियामा आउनुभएको छ र तपाईँले
Long time no see.
Official पनि फर्स्ट नै हो होइन, अफिसियल सङ पनि फर्स्ट आउँदैछ भनेपछि तपाईँलाई माया गर्नेहरू बेग्लो प्रतीक्षामा हुनुहुन्छ, उहाँलाई स्पेसल सम्बोधन गरेर जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नु?
First, मेरो फर्स्ट गीत हो। हजुर एकदम। सम्पूर्ण मलाई माया गर्ने, मलाई चाहने, मेरो साथ, मेरो सहयोग सबै सम्पूर्ण एकदम अँगाल्ने मान्छेहरू भनेको मेरो प्यारो मित्रहरू, मेरो सबै मेरो बुबा आमा, मेरो दाजुभाइ दिदीबहिनी नै हो। उहाँहरूको आशिष लागिरहेछ मलाई यतिखेरसम्म पनि। अहिले पनि मलाई धेरै कलहरू आउँछन्, अहिले पनि म आउट हुने बेलामा त धेरैजना रुनु भएको छ, मलाई थाहा छ। मलाई फोनै कति आयो, अब त्यो त भनेर साध्यै छैन। अब केटी फ्यानहरू होइन, केटा फ्यानहरू नै रुनु भएको छ। भनेपछि मलाई माया गर्ने मान्छेहरू पनि त्यस्तोसम्म हुनुहुन्छ र उहाँहरू ठुलो प्रतीक्षामा हुनुहुन्छ। यो कुरा चाहिँ भन्नै पर्छ, उहाँहरूको लागि हो एउटा यो गिफ्टको रूपमा। उहाँहरूले सुनिदिनु होला, उहाँहरूले हेरिदिनु होला, प्रतिक्रिया दिनु होला। उहाँहरूलाई एउटा मायाको चिन्हको रूपमा मैले यो गीत निकालेको छु।
स्पेसल मायाको चिनो भनेर डेडिकेट गर्ने मान्छे कोही छ कि छैन तपाईँको?
छैन, म सिङ्गलै हो।
सिङ्गल। ओके, कवितालाई त मैले अघि नै सुरु भने क्रस my crush भन्ने कतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ। अब यो गीत दुवैजनाको यो पावरले अझ बढी हुन्छ जस्तो लाग्छ, किन तपाईँको फ्यान दुवैको फ्यान मिल्दाखेरि चाहिँ अझ धेरै हुन्छ होला जस्तो लाग्छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ?
फर्स्ट अफ अल त हजुरलाई पनि thank you so much, आएर इन्टरभ्यू लिइदिनु भयो, हाम्रो यो कुराहरू दर्शकसम्म पुऱ्याइदिनु भएको छ। अनि जो जतिले पनि यो भिडियो हेरेर बसिरहनु भएको छ हजुरहरूलाई पनि thank you so much, अहिलेसम्म हेरेर बसिदिनु भयो र हजुरहरूले थाहा नै पाउनुभयो होला हाम्रो नयाँ भिडियो आउँदैछ होइन। अनि हजुरहरूले जसरी हामीलाई माया दिइरहनु भएको थियो नेपाल आइडलमा बुगी हुगीमा होइन, त्यही मायाको अपेक्षा गरेका छौँ र हजुरहरूको माया र साथले गर्दा हामी यहाँसम्म छौँ र अझ अगाडि बढ्ने आशा चाहिँ राखेको छौँ। त्यसको लागि अझ हजुरहरूको सपोर्टको आवश्यकता छ हामीलाई, सो माया गरिदिनु होला। अनि के कमी कमजोरी छ भने पनि हजुरहरूले भन्न सक्नुहुन्छ गीत आइसकेपछि, अनि त्यही नै भन्न चाहन्छु। धन्यवाद।
कविता, सेकेन्ड सिजनको बुगी बुगीको सेकेन्ड सिजन आउँछ भन्ने लागेको छैन तपाईँलाई, केही छ इन्फर्मेसन?
आउनु त आउँछ, किनभने फ्रेन्चाइज हो, 3 सिजन त गर्नै पर्छ होइन। अब त्यो भित्र टेक्निकल अब एपी वानको के होला नि उहाँहरूले नै, किनभने अब सिङ्गिङको त एक्सपिरियन्स भयो, अनि नेपालमा फर्स्ट टाइम अब यत्रो ठुलो डान्सिङ रियालिटी सो ल्याएको थियो बुगी उगी होइन। अनि अझ राम्रो बनाउने भनेर उहाँहरू केही प्लानिङहरू गर्दै हुनुहुन्छ, अनि गरिसकेपछि आउँछ होला सिजन 2 पनि।
ओके, दुवैजनालाई thank you so much important समयको लागि, तपाईँको एकछिन समयको लागि thank you so much.
Thank you दाइ, thank you so much.
Thank you so much दाइ।